रोशनजी, तपाईंले मानबहादुरको जीवनको साह्रै मार्मिक र प्रेरणादायी कथा सुनाउनुभयो। एउटा बच्चा जसले जन्मिएको 3 घण्टामै आमा र 3 वर्षकै कलिलो उमेरमा बुबा गुमाउनु पर्यो, उसको जीवनको यो भोगाई सुन्दा जो कसैको मन रुन्छ। तर तपाईँ जस्तो कर्म दिने बुबाको साथले गर्दा आज उनी यो स्थानमा पुगेका छन्। भाग्यले ठगेको, कर्मले जागेको मानबहादुरको कथा। काठमाडौँको एउटा सानो फर्निचर पसलमा काठ काटिरहेका बुबाको पिठ्युमा एउटा सानो बालक झुन्डिरहेको हुन्थ्यो। ती बालक थिए मानबहादुर। मानबहादुरको आगमन उनका आमा बुबाका लागि वर्षौंको प्रतीक्षापछिको एउटा वरदान थियो। तर नियति कति निष्ठुरी। मानबहादुरले धरतीमा पाइला टेकेको 3 घण्टा पनि बित्न नपाउँदै उनकी आमाले यो संसार छोडिन्। श्रीमतीको वियोगले छाती चिरिए पनि ती दुखी बुबाले आफ्नो 3.5 किलोको सन्तानलाई ममताको काख दिए। फर्निचरमा काम गर्दा होस् वा बजार जाँदा मानबहादुर सधैँ बुबाको पिठ्युमै हुन्थे। बुबाले काठको धुलो र पसिनासँग जुध्दै छोरालाई दुध खुवाए, सुताए र हुर्काए। तर दुःखको पहाड अझै थपिन बाँकी नै थियो। मानबहादुर मात्र 3 वर्षका हुँदा उनका सहारा, उनका ती सङ्घर्षशील बुबाको पनि देहान्त भयो। 3 वर्षको बालक, जसलाई मृत्यु के हो भन्नेसम्म थाहा थिएन, ऊ एकाएक यो विशाल संसारमा एक्लो भयो। न आमा, न बुबा, नयाँ जीवन र रोशनको साथ। यहीँनिर मानबहादुरको जीवनमा एउटा उज्यालो किरण बनेर आए रोशन। रोशनले मानबहादुरलाई जन्म त दिएका थिएनन्, तर उनले त्यो टुहुरो बालकलाई कर्म दिए। उनले मानबहादुरलाई काखमा लिए, शिक्षा दिए र एउटा बुबाले दिने सम्पूर्ण प्रेम र संस्कार दिए। रोशनको संरक्षणमा मानबहादुरले अभावलाई शक्तिमा बदल्न सिके। सङ्घर्षदेखि सफलतासम्म मानबहादुरले पढाइमा आफूलाई अब्बल साबित गरे। आफ्नो विगतको पीडा र रोशनको त्यागलाई सम्झिँदै उनले कडा मिहिनेत गरे। फलस्वरूप उनले छात्रवृत्ति, स्कलरसिप पाए र उच्च शिक्षाका लागि विदेश जाने मौका पाए। विदेशको बिरानो ठाउँमा पनि उनले हार खाएनन्। त्यहाँ नयाँ सिप सिके, प्रविधि बुझे र आफ्नो दक्षतालाई तिखारे। स्वदेश फिर्ती र एउटा महान सपना। आज मानबहादुर फेरि आफ्नै मातृभूमि नेपाल फर्किएका छन्। उनको हातमा डिग्री मात्र छैन, आँखामा एउटा ठूलो सपना र हृदयमा आफ्ना दिवंगत आमा बुबाप्रतिको सम्मान छ। उनी भन्छन्, "मैले मेरो आमा बुबालाई त सेवा गर्न पाइनँ, तर अब म उनीहरूकै नाममा यो देशका दुखी, पीडित र मजस्तै टुहुरा बालबालिकाहरूका लागि केही गर्नेछु। विदेशमा सिकेको सिप र कलालाई आफ्नै देशको माटोमा प्रयोग गरेर उनी परिवर्तन ल्याउन चाहन्छन्। उनी जस्तै सहाराविहीन भएकाहरूका लागि उनी अब आफै सहारा बन्न लागि परेका छन्। निष्कर्ष, आज रोशनको छाती गर्वले फुलेको छ। उनले एउटा बालकलाई मात्र हुर्काएनन्, एउटा राष्ट्रको सेवक तयार पारे। मानबहादुरको यो जीवन यात्राले हामीलाई सिकाउँछ कि जन्म दिने भन्दा कर्म दिने ठूलो हुन्छ र दृढ इच्छा शक्ति भए जस्तोसुकै अन्ध्यारोबाट पनि सफलताको सूर्य उदाउन सक्छ। मानबहादुरको यो यात्रा धेरैका लागि प्रेरणाको स्रोत बन्नेछ। उनको भविष्य अझै उज्ज्वल होस् र उनले देखेका सपनाहरू पूरा होऊन्।
परदेशको बाटोमा दुःखको भारी बोकी, पसिनाको मूल्य खोज्न गएको, आँसुको नदी तरेको, खोला र नदीका बहाउसँगै डाँडा काँडा पार गर्दै, टनेलको सुरुङबाट गुज्रिँदै म घर आउँदैछु। अब चाँडै म पुग्छु आफ्नै आँगन। फर्किँदैछु प्रदेशबाट, सबैको सपना बोकेर डाँडाकाँडा र पहराको बाटो छिचोल्दै नौ डाँडा पारी आफ्नै गाउँ फर्किँदैछु।